दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। अहिलेको समयसम्म आइपुग्दा पनि रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ, जहाँ हामीलाई रोगको बारेमा हाम्रो स्वास्थ्यलाई कसरी टाढा राख्ने र रोग लागिसकेपछि हामीले कस्तो खालको प्रक्रिया अपनाउने भनेर हामी अझ पनि अनभिज्ञ नै छौँ। यो हाम्रा ढिलाइ भइसक्छ। जब हामीमा जनचेतना हुँदैन, जब रोगको बारेमा हामीलाई जानकारी नै हुँदैन, तब हामी एकदमै रोगको बारेमा हामी चुनौतीपूर्ण रूपमा हामी लागिरहेका हुन्छौँ, जुन हामी ढिलाइ भइसक्छ। तब मात्र हामी जाने गर्छौँ जब रोगको समस्या हामी बोक्न थाल्छ हाम्रो स्वास्थ्यले, तब मात्र हामी विशेषज्ञ अनि अस्पतालको ढोकासम्म पुग्ने प्रक्रियामा बाँधिएका छौँ। यो हामीलाई ढिलाइ भइसक्छ। दर्शकवृन्द, कतिपय यस्ता रोगहरू हुन्छन् जहाँ हाम्रो वातावरणले लाग्ने रोगहरू हुन्छन्, कतिपय यस्ता रोगहरू हुन्छन् जहाँ हाम्रो वंशाणुले लाग्ने रोगहरू हुन्छन्, कतिपय हाम्रो हेलचेक्राले लाग्ने रोगहरू हुन्छ भने कतिपय रोग यस्ता हुन्छन् दर्शकवृन्द, हामीले हाम्रो पोजिटिभ भन्दा पनि अथवा सकारात्मक भन्दा पनि नकारात्मकपट्टि हामी ढल्किन थाल्छौँ त्यो रोगका बारेमा, तब हामी रोगका शिकार बन्न पुग्छौँ। आजको यो कुरालाई विश्लेषण गर्दै स्वास्थ्य परामर्श दिने जमर्को गरिरहेका छौँ। हजुर, हामीमा हुने मानसिक रोग के हो, मानसिक रोग कसरी लाग्छ, मानसिक रोग लागिसकेपछि हामीले कस्तो खालको उपचार लिनुपर्छ र कस्तो विशेषज्ञकोमा पुग्ने भनेर आज हामीले स्वास्थ्य कार्यक्रम तयार पारेका छौँ तपाईँको लागि। हजुर, आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डे, जहाँ हामीमा धेरै परिचित हुनुहुन्छ, धेरै बिरामीहरूले उहाँसँग उपचार लिँदै आइरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नमस्कार डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छु।
मानसिक रोग विशेषज्ञ हुनुहुन्छ यहाँ, किन यो झन्झटिलो विशेषज्ञ बन्नुभयो?
हजुर। झन्झटिलो त होइन, मलाई त यो विषय पढ्दाखेरि त एकदम मैले सोचेभन्दा धेरै राम्रो र आफूलाई एकदमै कम्फर्टेबल फिल गर्छु।
हजुर हजुर, मैले यो शब्द यहाँलाई किन राखेँ भन्दाखेरि अझ पनि हाम्रो मानसिक रोगको लागि चाहिँ हाम्रो नेगेटिभ सोच छ होइन।
हो, हजुर।
अरू रोग लाग्छ तुरुन्त हामी आफन्तसँग जान्छौँ, समाजको सेवा लिन्छौँ, विशेषज्ञको सेवा लिन्छौँ होइन, अस्पतालसम्मको विशेषज्ञको सेवा लिन्छौँ।
हजुर। हजुर।
एउटा मानसिक रोग लागिसकेपछि अझ पनि हामीले लुकाउने प्रक्रिया अथवा हामीमै पनि एउटा निको हुन्छ अथवा यो रोगलाई हामीले समयमा उपचार गर्दाखेरि चाहिँ हामी सही रूपमा हाम्रो जीवनयापन अगाडि बढाउन सक्छौँ भन्ने एउटा हामी कहाँ सोच अझ पनि साँघुरिएको, फराकिलो नभएको अवस्था छ डाक्टर साहब होइन।
हो। हजुर, हजुर।
यो किन भइरहेको जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने मानसिक समस्यालाई नेपाली समाजले कतिपल्ट यो मानसिक समस्या चाहिँ रोगै होइन भन्ने हिसाबमा, जस्तै गरेर depression is a normal part of life भन्ने कुरादेखि लिएर मानसिक रोगी र मानसिक उपचार गर्ने मानसिक डाक्टर दुवैप्रतिको नकारात्मक धारणा, नेगेटिभ जुन यो मिसकन्सेप्सन भन्छौँ, सोसियल मिसकन्सेप्सन, त्यसको कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहँदा चाहँदै पनि अथवा बिरामीका परिवारहरू पनि चाहँदा चाहँदै पनि अस्पतालसम्म नआइपुग्नु र यसलाई उपचारको खाँचो हुँदैन, यसलाई त मन बलियो बनाएर बस्ने हो भनेर भन्दा भन्दै समस्या ढिलो भइसक्छ।
हजुर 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 हजुर
भनेपछि कहीँ न कहीँ के बुझ्नु पर्यो भने हामीलाई यस सम्बन्धी चेतनाको कमी पनि छ र हामीले यो कुरा पनि स्वीकार्न सक्दैनौँ कि मलाई मानसिक रोगी मानसिक रोग लाग्न सक्छ भनेर। किनभने समाजले कसरी लेखिदियो भने मानसिक रोग लाग्नु भनेको चाहिँ कमजोरीको उपज हो, जो मान्छे बलियो हुन्छ उसलाई त मानसिक रोग हुनै सक्दैन।
हजुर हजुर हजुर
भनेपछि मैले मेरो कमजोरी अरूलाई गएर किन भन्ने, किन सुनाउने भन्ने कारणले गर्दा मान्छेलाई सुगर प्रेसर भयो भने मान्छे शरीर जाने भयो।
हजुर हजुर
मानसिक रोगी भनेपछि चाहिँ ए समाजले अथवा मेरै बुवाले पनि मलाई कमजोर ठान्ने हो कि, छोराले चाहिँ मलाई कमजोर ठान्ने हो कि भनेर बुवा नआइदिने र फ्यामिलीमा यो सेयरिङको इन्भाइरोमेन्ट नहुँदाले समस्या झन्झन विकराल बन्दै गइरहेको अवस्था छ।
हजुर हजुर हजुर, यो समस्या अझ पनि किन अल्मलिएको जस्तो लाग्छ यहाँलाई? जस्तो एउटा मानसिक रोग भन्ने बित्तिकै यहाँले पनि भनिसक्नु भएको छ होइन, एउटा बिरामीले पनि नस्वीकारेको अवस्था, आफन्तले पनि नस्वीकारेको अवस्था र यो रोगलाई हामी अझ पनि लुकाइराख्छौँ।
हजुर।
अब अन्दाजको भरमा पनि औषधि खाने, अरूले थाहा पाउला कि होइन, समाजमा यो कुरा निस्केला कि भने एउटा अझै पनि एउटा किन यो बाहिर निस्किन नसकेको र एउटा बिरामीले यसलाई किन स्वीकार गर्न नसकिएको अवस्था छ जस्तो लाग्छ यहाँलाई?
हो। त्यही त, जस्तै अब मध्येमा आउने थुप्रो बिरामीहरू मध्येमा बिरामीहरू आएर भन्नुहुन्छ, डाक्टर साहब मलाई उपचार गराउनु मन चाहिँ छ, तर अब उपचार गराउनु भनेर लाग्दाखेरि चाहिँ घर परिवारसँग यसो कुरा राख्यो भने होइन, यस्तोको दबाई खानु हुँदैन, यसको उपचार गर्नु हुँदैन, यसको उपचार गऱ्यो भने जिन्दगीभरि खानुपर्छ, आफै बलियो भएर बस्नुपर्छ, सकेसम्म अस्पतालसम्म जानु हुँदैन भन्ने कारणले।
हजुर हजुर
गर्दा उनीहरूले सल्युसन पनि नभेट्ने, सल्युसनमा जान पनि नचाहने, अनि त्यो चिजले गर्दाखेरि चाहिँ समस्या झन्झन अप्ठ्यारो हुँदै गयो।
नचाहने। हजुर हजुर।
अनि श्रीमानलाई पनि श्रीमतीले केही भन्ने हो कि, मसँग कति श्रीमानहरू आएर भन्नुहुन्छ मैले दबाई दिएर पठाउँछु, दबाई खानुहुन्छ, खाँदा खाँदै श्रीमतीले देखेर फालिदिएको, दबाई नखानुहोस् तपाईँले, कहाँ यो दबाई खाइरह भन्नेदेखि लिएर हाम्रो फार्मेसी औषधि पसलमा बस्ने दाजुभाइहरू जो हुनुहुन्छ फार्मेसीमा बस्ने, उहाँहरूलाई पनि यसको बारेमा प्रपर इन्फर्मेसन नहुनु, होइन यो त खान हुँदैन, यो त निद्रा लाग्ने दबाई हो भन्ने यसको प्रपर सल्युसनतिर नगइकन त्यसको पार्सियल नलेज सबैसँग छ, तर कम्प्लिट नलेज नभएको कारणले गर्दाखेरि चाहिँ यो समस्या बाङ्गिएको अवस्थामा चाहिँ छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। मानसिक जुन समस्या हुन्छ यसलाई रोग भन्ने कि समस्या भन्ने डाक्टर साहब, कसरी लिन सक्छौँ हामी?
होइन, यो त रोग नै हो, रोग नै, एकदमै रोग हो यो।
रोग नै हो।
यसको डायग्नोस्टिक क्राइटेरियाजहरू छ, यसको कति इन्भेस्टिगेसन्सहरूबाट कुनै चिज थाहा होला नहोला, अनि तर यसको मेडिसिन्सहरू छ, यसको प्रपर इभ्यालुएसन गरेर डायग्नोसिस गरेर यो this is an illness and this can be treated.
के हो त मानसिक रोग भनेर हामीले कसरी थाहा पाउने?
अब मानसिक रोगको परिभाषा दिँदाखेरि चाहिँ के बुझ्नु पऱ्यो भने यो ब्रेन र माइन्डको होइन एउटा समस्या हो, जसमा चाहिँ व्यक्तिमा विचारमा प्रभाव देखिन्छ, व्यवहारमा बिहेभियर्समा प्रब्लम्स भन्छौँ हामी, त्यस्तै गरेर भावना इमोसन्स है त, यो चिजमा भएको प्रभावको कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ आफ्नो दैनिकी जस्तो जीवन चलाउन उसलाई अप्ठ्यारो हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर। यो अहिले जस्तो हुन त यहाँले पास आउट गरेको धेरै लामो समय र बिरामीहरूको पनि समूह धेरै भइसकेका छन् होइन यहाँको उपचारको लागि।
हजुर
जस्तो एउटा त्यो बेला र अहिलेको यहाँले जुन भर्खरै सुरु गर्नुभएको थियो, एउटा विशेषज्ञ भएर आउनुभयो, बिरामीको उपचारतर्फ लाग्नुभयो र त्यो दौडान अहिले धेरै लामो भइसकेको छ होइन।
हजुर हजुर हजुर।
त्यो बेला र अहिलेको एउटा मानसिक रोगको लागि चाहिँ केही चेन्ज आइसकेको छ होइन, कुनै पनि बिरामीले अथवा कुनै पनि समाजमा, हाम्रो देशमा भनौँ न, यो रोगलाई चाहिँ अलिकति चेन्ज आएको छ, एउटा मानसिक रोगलाई चाहिँ एउटा सकारात्मक रूपले पनि लिन थालेको छ भने एउटा केही भिन्नता भेट्नु भएको छ कि छैन यहाँले?
भिन्नता चाहिँ पक्कै छ। जस्तै गरेर अब कस्तो छ भने जस्तै हामीले सुरुमा इनिसियल फेजमा एमबिबिएस भनौँ न, त्यतिखेर गर्दासम्म पनि कति मेडिकल पर्सन्स, नर्सिङ स्टाफ्सहरू अथवा प्यारामेडिकल्सहरू अथवा जति पनि हेल्थ प्रोफेसनमै भएका व्यक्तिहरूसँग पनि साइकेट्री सम्बन्धी पार्सियल नलेज चाहिँ हुन्छ।
हजुर।
अब नलेज नहुने होइन, तर अब त्यो नलेजले झन् डर लाग्ने स्थिति बनाइदियो।
हुन्छ, हजुर।
मेडिकल पर्सन्सहरू मलाई सबभन्दा त अचम्म के लाग्छ भने हाम्रो health related problems, health related व्यक्तिहरू, प्रोफेसनल्सहरू नै समस्या भएर अस्पतालसम्म नआइदिने। जस्तै आफ्नो घर परिवारमा समस्या छ अथवा हेल्थमा अरू समस्या छ भने उनीहरू साइकेट्रिस्टसम्म आउन डराउने, किनभने उनीहरूलाई सबैले चिन्छन्, सबैले चिनिसकेपछि अस्पतालमा आएर देखाउने बेलामा ओहो साइकेट्रीको डक्टरलाई भेट्न गयो, किन गयो त यो भन्ने खालको त्यो केही भनिहाल्छन् कि साथीभाइले भन्ने चिजले गर्दाखेरि नै उहाँहरूलाई थाहा छ, फेरि उहाँहरूलाई प्रपरली थाहा हुन्छ कि मैले गएर हेल्प लिएँ भने मलाई राम्रो हुन्छ, तर पनि त्यहाँसम्म आइपुग्ने बाटोमा कसैले भेट्छ कसैले देख्छ कि भन्ने डरले उहाँहरू भेट्न चाहनुहुन्न।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
एउटा चिज त्यो अवस्था थियो।
हजुर।
अब त्यो अवस्थाबाट अहिलेसम्म आइपुग्दाखेरि म के भेट्छु भने पहिला पहिला चाहिँ जस्तै गरेर चाहिँ समाजमा समस्या हुँदाखेरि चाहिँ फेथ हिलर्स थियौँ, अहिले पनि त्यस्तो घटनाहरू घट्छ। डाक्टर साहब होइन यो दबाई खाएर राम्रो भएन, एकचोटि गएर यो राम्रो जान्ने हुनुहुन्छ अरे, उहाँलाई गएर देखाउने भनेर भनेका छौँ हामीले, कसो गर्दा होला भनेर बिरामीहरू हामी थियौँ आएर यी कुराहरू पनि राख्नुहुन्छ।
हजुर हजुर।
भनेपछि अहिलेसम्म पनि त्यो चिज छ, तर पहिलाभन्दा अलिकति कमी छ एउटा पार्ट। र अर्को चिज के भने व्यक्तिहरू आफै अहिले कस्तो पनि भएको छ भने आज समस्या भयो भोलि आउने, जस्तै गरेर आज कुनै स्ट्रेस भयो, कुनै टेन्सन भयो र राति निद्रा परेन भने अर्को दिन आउने।
हजुर।
अब यो गर्ने बित्तिकै उहाँहरूलाई फाइदा के हुन्छ भने सबभन्दा पहिलो चिज त हामी समस्यालाई सजिलै सुरुमै ठिक गर्न सक्यौँ र उहाँले दबाई लामो खानु पनि पर्दैन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ एकदम जटिल समस्याहरू लिएर आउने भन्दा सामान्य समस्या लिएर आउनेको सङ्ख्या बढ्दैछ।
हजुर हजुर। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। कार्यक्रम हेर्दै रहनुहोला, हामी फेरि उपस्थित हुने नै छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँलाई, फेरि पनि स्वागत गर्छु डाक्टर साहब।
धन्यवाद, धन्यवाद।
जस्तो अब अहिले समाजमा हेर्ने हो भने अथवा भनौँ एउटा घर परिवारमा एउटा सम्पन्न व्यक्ति होस् होइन, हाई एजुकेसनको कुनै पनि प्रोफेसनलमा लागेको मान्छेहरू हर समयमा अहिले सबैजना बिजी भएको अवस्था छ होइन।
हो,
कुनै पनि समयमा हामी बिजी छौँ, कतै न कतै हामी लागिरहेका छौँ।
एकदमै बिजी लागिरहेको छ।
त्यो हुँदाहुँदै जस्तो अब अहिलेको समयलाई हेर्ने हो भने डाक्टर साहब, एउटा मानसिक रोगका बिरामीहरू जति पनि बढिरहेको यहाँको अनुभव छ नि, यस्ता कुराहरूलाई पनि एउटा कस्तो बिजी लाइफ बिताउन एकदमै यो कुरालाई सजिलो सहज रूपमा यो रोगलाई अफोर्ड गर्न सकिन्छ, अथवा बिजी लाइफले पनि यो कुरा, यो मानसिक रोगलाई चाहिँ अझ पनि बढाउँछ, अथवा हामीले धेरै स्ट्रेस लिएको कारणले गर्दाखेरि पनि मानसिक रोगलाई हामीले बढाउन सक्छौँ, बढिरहेको छ भनेर यहाँको अनुभवले के बताउँछ डाक्टर साहब?
अब वर्ल्डमै हेर्ने हो भने चाहिँ खास कस्तो देखिन्छ भने इन्डिभिजुअलाइजेसन होइन, जस्तै गरेर चाहिँ जहाँ चाहिँ व्यक्तिले आफ्नो समस्या अथवा जीवनशैलीमा भएका कुनै पनि हुन्छ नि परिस्थितिहरू, त्यो परिस्थितिहरूलाई सेयर गर्ने जब व्यक्ति भेट्दैन नि तब त्यो चिज चाहिँ अनकन्सियस माइन्डमा दबेर बस्छ।
हजुर हजुर।
अनरिजल्भ कन्फ्लिक्ट भन्छौँ हामी, समाधान हुन नसकेका चिजहरू।
हजुर
अब त्यो दबेर बसेको चिजले लक्षण ल्याउने हेर्नुहोस्। जस्तै गरेर मलाई कुनै एउटा तनाव छ, मलाई एउटा तनाव छ भने त्यो चिजको बारेमा मैले घरमा गएर कुनै व्यक्तिलाई सेयर गर्न पाएँ, साथीलाई गएर मैले भन्न पाएँ भने त्यो चिज त्यतिखेरै सल्भ होला।
हजुर हजुर।
तर त्यो मनमा दबेर बसिया छ र त्यो बढ्दै बढ्दै गयो भने त्यो सानो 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 चिज पाइलअप भएर ठुलो पहाड बन्छ। अनि त्यो पहाड बनिसकेपछि त्यसले अप्ठ्यारो बनाउँछ।
हजुर हजुर।
अब यो नेपाली समाजमा पनि अर्बन एरिया जहाँ चाहिँ विकसित सहरहरू भनौँ, काठमाडौँ, पोखरा, भैरवा, बुटवल, यो खालको ठाउँहरूमा चाहिँ कस्तो छ भने रेस जस्तो छ। We are running towards money भनौँ, ग्रोथ भनौँ, हाम्रो आफ्नो एउटा आइडेन्टिटीको लागि भनौँ, आफ्नो अस्तित्वको यो चिजको जुन रेस छ, यो रेसमा दौड्दै गर्दाखेरि चाहिँ कस्तो भइदिन्छ भने हामीले आफूले जीवनमा गर्नुपर्ने सामान्य चिजहरू गर्न बिर्सिएको अवस्था, सेयर गर्नुपर्ने, घर परिवारसँग बसेर दैनिकी जस्तो काट्नुपर्ने, राम्रो राम्रो त्यो जुन पल छ, त्यो स्मल मुभमेन्ट्सहरू, त्यो मुभमेन्ट्सहरू सबै छुटिरहेछ। अनि हामीले केही पनि गर्न पाएको छैनौँ।
हजुर हजुर।
हामी बिहान 6 बजी उठ्छौँ, दिउँसभरि काम गर्छौँ, घर पुग्दा राति साँझ हुन्छ। अनि यो चिजले गर्दाखेरि चाहिँ सेयर गर्न पाइएन, अनि आफ्नो समस्याहरू त जहाँको त्यहीँ छ, अनि कि दबाएर राख्यो, न अरूको कुरा सुनेर हामीले अरूलाई केही सहयोग गर्न सकेका छौँ, न आफ्नो समस्या नै हामीले अरूलाई गएर भन्न सकेका छौँ।
हजुर हजुर।
भनेपछि यो चिजले कहीँ न कहीँ प्रभाव पारेको छ। र त्यही भएर हेर्नु, वर्ल्डमै पनि के छ भने वान डे रेस्ट हामीलाई किन दिइएको? आइतबारदेखि शुक्रबारसम्म काम गरिसकेपछि एक दिन चाहिँ तपाईँ रेस्ट लिनुहोस् है।
हजुर।
हामी शनिबार पनि काम गर्छौँ। कतिजना त्यस्तो हुनुहुन्छ, स्वास्थ्यको लागि, आफ्नो जीवनको लागि, घरको लागि समय दिनुहोस्, आफ्नो कति मन लाग्ने चिजहरू हुनसक्छ, आफूलाई मन लागेका चिजहरू गर्नुहोस् है भनेर शनिबार छुट्टी दिएको मानिसहरू यति बिजी भइदिए पनि मान्छे शनिबार पनि काम गर्छ।
स्वास्थ्यको लागि पनि सोच्नु पर्यो हामीले।
अनि त्यो चिजले गर्दाखेरि चाहिँ बिहान 6 देखि राति 6 बजीसम्म 7 बजीसम्म काम गर्ने अनि आफ्नो लागि टाइम नहुने गर्दाखेरि चाहिँ यसले समस्यालाई को जटिलता थप्दै गयो।
हजुर हजुर।
यो एउटा चाहिँ कुरा हो, यो प्रोग्रेसले गर्दाखेरि यो समस्या चाहिँ ल्याएको छ।
हजुर हजुर। मैले यो प्रश्न यहाँलाई किन राखेँ भन्दाखेरि जस्तो अब चाहेको कुरा सबैले पाउँछ भन्ने छैन होइन, यो चाहेको कुरा आफूले नपाउँदाखेरि पनि एउटा मानसिक तनाव बढ्ने हुनसक्छ जस्तो लाग्छ मलाई होइन।
छैन छैन। हजुर।
अब अहिले जस्तो गर्न खोजिन्छ होइन, आफूले चाहेको कुरा पाउन सफल होस् भनेर हरेकको मान्छेको आफ्नै चाहनाहरू हुन्छन्, गर्न खोज्दा खोज्दै पनि एउटा फ्रस्ट्रेसनको कुराहरूले गर्दाखेरि पनि मानसिक तनावहरू बढिरहेको अवस्था हुन्छ डाक्टर साहब होइन।
हो हो हो।
यस्तो खालको घटनाहरू कतिको भेट्नुहुन्छ यहाँको बिरामीमा?
एकदमै एकदमै। यो कस्तो छ भने जस्तै गरेर चाहिँ मान्छेले आफूले कुनै पनि चिजमा असफल भएको कारणले गर्दा, जस्तै एक्जाम दियो फेल भयो, कुनै जब गर्यो जब प्रपरली गर्न सकेन, अथवा जबबाट निष्कासन हुनु पर्यो, अथवा आफूले बनाएको कुनै प्रपर्टीको लस भयो भनेपछि यो स्ट्रेसेसहरू, यो खालको प्रब्लम्सहरू सबैको लाइफमा आउँछ नै है त, सबभन्दा पहिलो चिज।
हजुर। आउँछ, हजुर।
अनि भइसकेपछि मेन प्रब्लम के छ भने फेलुअरलाई कसरी एक्सेप्ट गर्ने र फेरि कसरी आफूले आफूलाई एनर्जाइज गरेर अगाडि बढ्ने, यो चाहिँ अब आजको च्यालेन्जेस चाहिँ त्यो हो।
हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा भयो।
र यसैको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई डिप्रेसन, एङ्जाइटी, जस्तै गरेर अर्थक्वेक पछि भूकम्पले कति मान्छेको घरहरू भत्कियो, कति मान्छेको जबहरू अफिसहरू नै बिग्रिए, अनि त्यो चिजले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो जीवनलाई फेरि सुरु गर्न एकदमै गाह्रो भयो।
हजुर हजुर।
अनि त्यसको कारणले गर्दाखेरि उनीहरू रक्सी खाएर बस्दिने, अनि त्यसपछि कामहरू पनि नगरिदिने, अब के अब यसै पनि सकिँदैन उसै पनि सकिँदैन भन्ने कारणले गर्दाखेरि त्यो नेगेटिभ कोपिङ मेकानिजम भन्छौँ, मनोबल घट्यो, त्यसको कारणले गर्दाखेरि चाहिँ भयो।
हजुर हजुर। मनोबल घटाइदिने अवस्था।
त्यो कारणले जहिले पनि त्यो एउटा छ नि, जस्तै त्यो कर्मण्येवाधिकारस्तु भने जस्तो, कर्म गर्ने फलको आश नगर्ने, यो अलिकति स्पिरिचुअलिजमतिर गयो।
नगर्ने, हजुर।
तर हामीले जहिले पनि के गर्नु पर्दो रहेछ भने, मैले मथिमा आउनुहुन्छ स्टुडेन्टहरू आएर मलाई के भन्नुहुन्छ भने मेरो एक्जाम छ, एक्जामको टेन्सनले गर्दा मैले पढ्न सकिनँ, निद्रा लाग्दैन, टुकटुकी परिरहेछ, छटपट्टि भइरहेछ भनेर भन्नुहुन्छ। अनि किन त भनेर सोध्दै गर्दाखेरि म फेल हुन्छु कि भन्ने डर, अनि त्यो रिजल्टको कारणले गर्दाखेरि चाहिँ कति नानीहरू त्यो 18-20 वर्षको यङ के गर्ल्सहरू भनौँ, उनीहरू चाहिँ नर्मली बेहोस भएर हिस्टेरिया, डिसोसिएटिभ सिम्टम्सहरू लिएर आउने हुन्छ।
हजुर।
यसको सबैको चिजको कारण चाहिँ के हो भने हामी सबै कन्सिक्वेन्सेस रिजल्टप्रति बढी ओरिएन्टेड भयो।
हजुर।
रिजल्ट ओरिएन्टेड भइदिँदाखेरि भइदियो के भने रिजल्ट आफूले भनेको जस्तो पाइँदैन कि भन्ने चिजले पहिले नै यतिकै धेरै स्ट्रेस दियो कि हामीले आफूले गर्न सक्ने एफिसियन्सी पनि दिन सकेनौँ। भनेपछि बुझ्नु के पर्यो भने हामीले काम गर्न सक्छौँ, हाम्रो हातमा कर्म छ, एक्सन छ, तर त्यसको रिजल्ट सधैँभरि हामीले चाहेको जस्तो नहुन सक्छ भन्ने चिजको एक्सेप्टेन्स हामीले गर्न सक्यो भने कहीँ न कहीँ स्ट्रेस कम हुन्छ।
हजुर हजुर। पाउन सकिँदैन।
चाहेको कुरा पाइएन भने मानसिक रोगलाई हामीले तनावमा नलग्ने, फेरि पनि हामी सक्छौँ नि त होइन, फेरि पनि कर्म गरौँ भनेर यहाँको भनाइरह्यो।
फेरि सक्छौँ, कर्म गर्छौँ र failure is a part of life, असफलता चाहिँ हाम्रो जीवनको एउटा अङ्ग हो भन्ने कुरा बुझ्न सक्नुपर्छ।
हजुर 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 हजुर। दर्शकवृन्द, आज हामीले मानसिक रोगका विभिन्न स्वास्थ्य परामर्शहरू दिने क्रममा लागिरहेका छौँ। हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्। यो छोटो ब्रेकपछि फेरि उपस्थित हुने नै छौँ। फेरि पनि स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
जस्तो हामीले अब अहिले समाजमा घटिएका घटनाहरूको पनि कुरा गरौँ, अस्ति भर्खर पनि डिजास्टर भएको छ देशमा होइन, अब आफूले गरिरहेको कुराहरूमा पनि सफलता नपाउने अवस्थाहरू होइन, जस्तो विभिन्न कारणहरू हुन्छ एउटा आफ्नो जीवन लाइफमा धेरै यस्ता घटनाहरू हुन्छन्।
हो,
यस्तो कुराहरूलाई अझ पनि एउटा घटना लिएर यस्तो कुराहरूमा चाहिँ एउटा मानसिक तनाव लिएर बस्ने एज फ्याक्टर बढी यो छ भनेर यहाँले छुट्याइदिन सक्नुहुन्छ?
अब हामीथिमा आउने पेसेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ भने प्राय 20-22 वर्षदेखि लिएर 45-50 म्याक्सिमम् पेसेन्टहरू हेऱ्यो भने चाहिँ पिडियाट्रिक पेसेन्टहरू पनि मेन्टल इलनेसमा, मानसिक समस्यामा बच्चा बच्चीलाई पनि हुन्छ, उहाँहरू पनि आउनुहुन्छ, तर एकदम कम नम्बरमा आइराख्नु भएको छ।
कस्तो उमेरका बढी आइरहनु भएको छ यहाँसँग? हजुर।
एउटा चिज हुन त आइडेन्टिफिकेसन नभएर पनि होला।
हजुर हजुर।
अर्को पार्ट चाहिँ ओल्ड एजमा पनि हुन्छ, तर पनि ओल्ड एजको पेसेन्ट पनि आउनु भएको छ, तर जति नम्बरमा आउनुपर्ने हो त्यति आइराख्नु भएको छैन।
हजुर।
हामीले हेऱ्यो भने नर्मली यो 20-25देखि लिएर तपाईँको 40-50सम्मको मेल र फिमेल उहाँहरूको सङ्ख्या चाहिँ एकदम बढी छ, धेरै छ।
हजुर हजुर। धेरै छ। हजुर हजुर। यहाँले जस्तो अब मानसिक समस्या त भयो होइन, जस्तो अब अरू अरू विशेषज्ञकोमा जान्छ, कुनै समस्या भयो भने तुरुन्तै गइने, यो कुरालाई अझै पनि हामीले लुकाएर बल्ल विशेषज्ञकोमा भेट्छौँ, जो त्यो समयमा जाँदाखेरि ढिलाइ भइसकेको हुन्छ, उपचार पनि लामो हुन्छ होइन।
हजुर,
सुरुका अवस्था कस्तो खालको हुनसक्छ र विशेषज्ञलाई भेट्न हामीलाई सजिलो होस्?
ओके, जस्तै गरेर मानसिक रोगी कसरी थाहा पाउने भनेर सोध्न खोज्नुभयो होला।
हजुर हजुर।
अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भने एकदम सजिलो छ यो। जस्तै गरेर हाम्रो घर परिवारमा बसेका दाजुभाइ हामीले एकले अर्कालाई पत्ता लगाउन सक्छौँ।
हजुर हजुर।
जस्तै मेरो घरमा बसेको भाइ बहिनी अरू बुवा मम्मी कोही हुन सक्छन्, उहाँहरूको व्यवहारमा सामान्यतयाभन्दा अलिकति फरकपना देखियो, पहिलो चिज। अलिकति निराश जस्तो, अनि धेरै कुरा नगर्ने, कोठामा एक्लै बस्ने, अनि त्यसपछि सानसानो कुरामा अलिकति बढी रिसाउन थाल्ने, अनि त्यसपछि गएर बिहान उठ्दाखेरि फ्रेस नभए जस्तो होइन, अनि निद्राहरू पनि उसलाई परेको छैन कि भन्ने सोद्धाखेरि निद्रा खासै परेन भन्ने खालको कुराहरू उसले भन्छ।
हजुर। हजुर।
र अनि अलिकति जीवनप्रति जुन एउटा हुन्छ नि त्यो एउटा इन्जोय लाइफ उसले बाँचिरहेछ है भन्ने खालको जुन त्यो एउटा जिल भन्छौँ नि लाइफप्रतिको, त्यो जिल चाहिँ अलिकति कम भएको हो कि भन्ने खालको फिल, त्यो चाहिँ घरको परिवारले सबभन्दा बढी थाहा पाउँछ, किनभने ऊ 24 घन्टा आफ्नो अर्को सदस्यसँग निगरानीमा बसिराखेको हुन्छ।
हजुर हजुर। हजुर। निगरानीमा रहने भयो।
भनेपछि यो कुरालाई एकदमै ध्यान दिएर हेऱ्यो भने ठ्याक्कै पत्ता लाग्छ क्या। जस्तै मेरो अरू सबैजना बसेर रमाइलो गफ गरिरहेछन्, ऊ चाहिँ चुप्प लाएर टोलाएर एकातिर बसिराखेको छ, गफ गर्न खोज्दैन, अनि त्यसपछि गएर इन्ट्रेक्सन गर्न खोज्दैन, अनि अलिकति निराश जस्तो स्याड जस्तो छ भने अब यो पनि के बुझ्नु पऱ्यो भने एक दिन, दुई दिन, तिन दिन हुँदैमा आत्तिनु पर्दैन, किनभने फेरि sadness is a part of life है, depression is not a normal part of life, depression normal part of life होइन, तर निराश हुँदैमा कोही मान्छे डिप्रेसन हुनुपर्छ भन्ने छैन।
पर्दैन। छैन।
डिप्रेसनको एउटा पार्ट निराशापन हो।
हजुर।
बाहिर जाँदाखेरि कसैसँग झगडा पऱ्यो, कसैले मलाई केही कमेन्ट गरिदियो, मेरो चित्त दुख्न सक्छ, म स्याड फिल हुन सक्छु, that doesn't mean मलाई डिप्रेसन छ है त। यहाँ मान्छे झुक्किनुको कारण के हो भने मान्छेले डिप्रेसनलाई नर्मल कसरी भनिदियो भने स्याडनेसलाई र डिप्रेसनलाई मिसाइदिए। मान्छे स्याड त जो पनि हुन्छ, त्यसो भयो भने त 3 करोडमा 3 करोडलाई चाहिँ डिप्रेसन भयो, त्यस्तो त होइन होइन, त्यसो त होइन, त्यो त फरक कुरा हो।
हजुर। होइन, फरक भयो।
भनेपछि के बुझ्नु पऱ्यो भने निराश हुन सकिन्छ समय परिस्थिति अनुसार, तर त्यो निराशापनको ड्युरेसन कति छ होइन, त्यो at least more than a 2 weeks, त्यस सँगसँगै अरू पनि थुप्रो सिम्टम्सहरू छ होइन।
हजुर।
यो चिजहरू हामीले याद गर्न सक्यौँ। एउटै खालको सिम्टम्स पर्सिस्टेन्टली लामो समयसम्म छ, अफिस जाने मान्छे होइन मलाई त अफिस जान नि मन लागेको छैन, अलि अल्छी लागेको जस्तो भइरहेछ, म घरै बस्छु भन्छ, त्यो पनि एक दिन होइन, 5-6 दिन 7 दिन भइसक्यो, इन्ट्रेस्टै गर्दैन, कुरा गर्न खोज्दा कुरा गर्न खोज्दैन भन्ने बित्तिकै यसबाटै बेसिक सिम्टम्सहरू हामी थाहा पाउन सक्छौँ।
हजुर, भनेपछि उसका हिजोका दिनमा जति पनि बानी बेहोरा एक्टिभिटिजहरू थिए त्यो केही दिनसम्मको लागि चाहिँ हामीले फरक देख्यौँ भने चाहिँ घर परिवारले पनि यस्ता कुराहरूलाई चाहिँ संरक्षणको रूपमा लिएर विशेषज्ञमा गइयो भने सजिलो हुने भयो होइन?
हो, यसबाट सचेतता अपनाउनु पऱ्यो, उसित बसेर कुरा गर्नु पऱ्यो।
जस्तो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन, जस्तो अब एउटा मानसिक तनाव होस्, अहिले अब धेरै ठाउँमा हामी बिजी हुन्छौँ, धेरै समयमा हामी बिजी भएको अवस्था छ, एउटा मलाई के लाग्छ भन्दाखेरि जस्तो एउटा स्ट्रेस भन्ने कुरा हरेकलाई हुन्छ, हरेक प्रोफेसनलमा हुन्छ, हरेक स्टुडेन्ट, हरेक जीवन लाइफमा हुनसक्छ होइन।
हो,
एउटा काउन्सिलिङको पाटो पनि धेरै इम्पोर्टेन्ट हो आफ्नो जीवनशैलीको लागि अथवा जीवन यापन गर्नको लागि जस्तो लाग्छ।
महत्त्वपूर्ण
बिरामीको एउटा कन्सेप्ट छ कि छैन डाक्टर साहब, मलाई एकदमै स्ट्रेस भएको छ, मलाई एउटा काउन्सिलिङ चाहिरहेको छ, यो काउन्सिलिङ गर्दाखेरि म केही हदसम्म चाहिँ आफूलाई फरक मात्रामा फ्रेसनेस भेट्न सक्छु भन्ने एउटा मानसिक लिएर आउने बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न?
छ। उहाँहरूको सङ्ख्या अहिले बिस्तारै थुप्रै बढ्दैछ।
हजुर।
अब त्यो चाहिँ पहिले उहाँहरूलाई थाहा हुन्छ कि मलाई समस्या छ, I need a proper counselling, र मैले काउन्सिलिङ गरेँ भने मैले मेडिसिन्स खानु पर्दैन।
हजुर।
जस्तै गरेर यसमा के कुरा बुझ्नु पऱ्यो भने early stage of neurotic symptoms भन्छौँ, जसमा डिप्रेसन, एङ्जाइटीका कुराहरू पऱ्यो।
हजुर।
न्युरोटिक इलनेसमा भएको व्यक्तिहरूले सुरुमै काउन्सिलिङको सपोर्ट लिनुभयो अर्ली स्टेजमै भने उहाँहरूले मेडिसिन्स नै खानु पर्दैन।
हजुर।
तर अब भइदिन्छ के भने हामीले त्यो चिज लुकाउँदा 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 हामी एकदमै जटिल अवस्थामा मात्रै डाक्टर साहबथिम पुग्छौँ, अनि त्यसपछि चाहिँ गाह्रो हुन्छ।
हजुर।
नत्र भने अहिले नेपालमा साइकोलोजी भन्ने सब्जेक्ट बिस्तारै ग्रो हुँदैछ, काउन्सिलर्सहरू, साइकोथेरापीका चिजहरू बिस्तारै ग्रो हुँदैछन्। भनेपछि काउन्सिलिङ पनि नेसेसरी नै छ। त्यो सँगसँगै कति पेसेन्टलाई मेडिसिन्स चाहिएला, कति पेसेन्टलाई मेडिसिन्स नचाहिएला।
नचाहिएला।
भनेपछि यसरी अहिलेको यङ जेनेरेसन, डाक्टर साहब मलाई यो समस्या छ, यसलाई काउन्सिलिङबाट कुरा गर्न सकिँदैन भनेर आउनेको सङ्ख्या पनि राम्रो छ।
हजुर हजुर। म यहाँलाई एउटा अर्को छोटो उत्तर चाहेँ मैले, हामीसँग समय थोरै छ। जस्तो डाक्टर साहब एउटा के छ भने एउटा मानसिक तनाव भइसकेको अथवा मानसिक समस्या भइसकेको एउटा व्यक्तिले होइन, एउटा मेडिटेसनको कुरा र एउटा काउन्सिलरसँग भेट्ने कुराहरू चाहिँ उस्तै उस्तै हो कि जस्तो पनि एउटा सोच छ मान्छेको, यो कसरी फरक हो कि होइन, कस्तो छ?
यो चाहिँ फरक हो, यो चाहिँ क्लियरली फरक हो है त।
हजुर।
अब तपाईँले मेडिटेसन्स भन्ने बित्तिकै अलिकति स्पिरिचुअल वर्ल्डतिर गयो, यसलाई हामी स्पिरिचुअल हेल्थतिर हाल्नुपर्छ होइन।
हाम्रो सोच छ नि, अझ पनि छ।
हाम्रो सोच छ, हामीलाई चाहिँ के लाग्छ भने मान्छेलाई डिप्रेसन भएपछि मथेमा आएर सोध्नुहुन्छ बिरामीहरूले, डाक्टर साहब मेडिटेसन गरे हुँदैन, मेडिटेसन गरौँ जस्तो लागिरहेछ। अनि म सोध्छु हुन्छ मेडिटेसन गरेर, अनि कुन मेडिटेसन गर्ने त त्यो त थाहा छैन होइन।
थाहा छैन।
भनेपछि सबभन्दा पहिला त मेडिटेसन भनेको के हो, पहिला त्यसको कन्सेप्ट बुझ्नु पऱ्यो र तपाईँले कुन टाइप अफ मेडिटेसन्स गर्ने हो।
हजुर।
जस्तै गरेर there are different types of meditations होइन, जस्तै गरेर चाहिँ ओम शान्तिकै मेडिटेसन होला, विपश्यना साधनाको मेडिटेसन्स होला, ओसोको मेडिटेसन, मल्टिपल नेपालमै पनि थुप्रो टाइप अफ मेडिटेसन्सहरू छन्, योगाका कुराहरू छन्, रामदेवका योगाका कुराहरू छन्। यो स्पिरिचुअलिजमको एउटा एस्पेक्ट भयो।
हजुर।
यो चिजहरूले कहीँ न कहीँ स्ट्रेसलाई रिलिज गर्नलाई हेल्प चाहिँ गर्छ, तर त्यसको प्रपर तरिकाले मैले त्यो गर्न सक्छु कि सक्दिनँ र मेडिटेसन भनेको के हो भन्ने कुरा नबुझिकन हामी चाहिँ के गर्छौँ भने थाहा चाहिँ हुँदैन, यो गरेर ठिक हुन्छ कि भनेर हामी भन्छौँ। Meditation is a tough job.
हजुर।
Meditation गर्नको लागि तपाईँसँग डिटर्मिनेसन चाहिन्छ, त्यो चिजलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, अनि त्यो चिजले हेल्प त गर्छ।
हजुर।
तर मैले त के भन्छु भने पेसेन्टहरूलाई चाहिँ भने मेडिटेसन गर्ने पनि पहिला तपाईँ स्ट्रङ हुनुहोस्। मेडिटेसन त्यो मान्छेले गर्न सक्छ जो मान्छे कम्प्लिटली नर्मल छ।
हजुर।
हामी चाहिँ आत्तिएको बेलामा, डर लागेको बेलामा, छटपटी भएको बेलामा, ढुकढुकी भएको बेलामा गएर ध्यान गर्न चाहन्छौँ, जुन सम्भव छैन है त।
छैन।
हामी स्ट्रङ भएको बेलामा नै बरु मेडिटेसन गरिराख्यो भने चाहिँ, योगाहरू गरिराख्यो भने त्यसले हामीलाई मेन्टल इलनेस हुन नदिनबाट बचाउन चाहिँ सक्ला।
हजुर हजुर हजुर। हामीले रोगको बारेमा जति नै कुरा गरे पनि अन्त्यमा उपचारको कुरा आउँछ डाक्टर साहब होइन। जस्तै एउटा मानसिक रोग लागिसकेपछि यसको उपचार कतिको लामो हुन्छ, एउटा बिरामीले अहिले अफोर्ड गर्न सक्ने एउटा अवस्था छ कि छैन, के छ?
हजुर हजुर। यस्तो छ, अब अफोर्ड गर्न सकिने अवस्था चाहिँ छ जस्तो लाग्छ मलाई, किनभने अब यसको मेडिसिन्स नर्मल्ली त्यति महँगो एक्सपेन्सिभ पर्दैन।
हजुर।
6 to 9 months 1 इयरसम्म खाँदाखेरि नर्मल्ली न्युरोटिक पेसेन्टहरू सायद डिप्रेसन होस्, एङ्जाइटी होस् अथवा टेन्सन हेडेक होस्, यो सिम्टम्सहरूमा धेरै सुधार ल्याएर दबाई बन्द नै गर्न सकिन्छ। तर त्यसको लागि पेसेन्टहरूको प्रपर फलोअप चाहिँ चाहिन्छ, नेसेसरी हुन्छ।
हजुर हजुर। हुनुपर्छ।
र यसको लागि एकदमै धेरै इन्भेस्टिगेसन्स गर्नुपर्ने, एकदमै धेरै पैसा खर्च गर्नुपर्ने आवश्यकता पनि छैन, किनभने यसमा पेसेन्टसँग बसेर कुरा गरेर हामीले धेरै चिजहरू पत्ता लगाउन सक्छौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि गाउँबाटै आउने जाने पेसेन्टहरूलाई बरु मथिम कस्तो भइदिन्छ भने कति पेसेन्टहरूले हुम्ला जुम्लादेखि आउनुपर्छ, डाक्टर साहब तपाईँलाई आएर भेट्दाखेरि भन्दा जाँदा र आउँदाखेरिको खर्च नै हाम्रो एकदमै धेरै छ।
धेरै हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ बरु यो ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारोपना चाहिँ होला, नत्र भने आएर ट्रिटमेन्ट गर्दाखेरि त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन।
छैन। यहाँले बिरामीलाई सन्देश दिनुपर्दा कस्तो खालको दिनुहुन्छ डाक्टर साहब?
मैले के भन्न चाहेँ भने डिप्रेसन अथवा साइकेट्रीको कुनै पनि प्रब्लम्सहरू छ भने घरमा लुकाएर नराख्नुहोस्, यस्तो कुनै पनि समस्याहरू छ भने तपाईँले सकेसम्म आफ्नो घर परिवारलाई भन्नुहोस्, साथीभाइलाई भन्नुहोस् र अस्पतालसम्म आउनुपर्ने आवश्यकता छ भने अस्पतालमा आउनुहोस्। मानसिक समस्या उपचार गरेर राम्रो हुन्छ, लामो समयसम्म दबाई खानु पर्दैन कुनै कुनै समस्याहरू बाहेक। र त्यो बाहेक आफ्नो निद्राको व्यवस्थापन गर्नुहोस्, खानाको व्यवस्थापन गर्नुहोस्, त्यो सँगसँगै रक्सी, गाँजा, चुरोट यो खालका चिजहरू नखाइदिनुहोस्। यस्तो गरियो र हामीले अलिकति अनुशासित जीवन र सँगसँगै फिजिकल एक्सर्साइजहरूलाई पनि रेगुलर गर्न सकियो भने यसले मेन्टल स्ट्रेन्थलाई बलियो बनाउन सहयोग पुर्याउँछ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण कार्य समयको लागि म कार्यक्रमको युनिटबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। जब रोग लाग्छ अनि मात्र हामी अस्पतालसम्म पुग्छौँ, त्यो ढिलाइ भइसक्छ। कतिपय रोगहरूमा जब हाम्रो स्वास्थ्यमा समस्या हुन्छ, जब रोग लाग्छ अनि हामी लुकाउने गर्छौँ, यो कुरालाई हामी नकारात्मक सोचमा हामी लुकाएर राख्ने गर्छौँ। जब हामी अस्पतालसम्म अनि विशेषज्ञसम्म पुग्छौँ निको हुनका लागि, यदि यो हुने हो भने अथवा हामी निको हुन चाहन्छौँ र हाम्रो जीवनलाई अगाडि बढाउन चाहन्छौँ रोग बिना भने चाहिँ हामी समस्या भइसक्छ, कोहीसँग सेयर गर्ने गरौँ, कोहीसँग हामीमा भएका समस्याहरू कसैलाई बताउने गरौँ। जब हामी यो कुरालाई उपचारतर्फ लाग्ने गर्छौँ अथवा कोहीसँग सेयर गऱ्यौँ भने हामीलाई सहयोग पुग्ने गर्छ, तब मात्र हामी विशेषज्ञ कहाँ पुग्छौँ अनि हामीलाई उपचारले काम गर्न थाल्छ। हजुर, हामी आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।